Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गत साता नेपाल कम्युनिस्ट पार्टीका एक नेताले भने, हाम्रो पार्टीभित्रको शक्ति सन्तुलन पहिलो चरणबाट दोस्रो चरणमा प्रवेश गरेको छ। प्रधानमन्त्री केपी ओलीले नेता माधव नेपाललाई बोलाएर बालुवाटारमा 4 घण्टा भालाकुसारी गरेको त्यही कुराको सङ्केत हो, उनले दावी गरे। मैले सोधेँ, कसरी? उनले अर्थाए, पछिल्लो एक वर्षभन्दा धेरै समय प्रधानमन्त्री ओलीले पार्टी र सरकार एकलौटी चलाए, अब त्यो चरण सकियो। किन? अब प्रचण्ड र माधव नेपाल प्रधानमन्त्री ओलीलाई एकलौटी गर्न नदिने पक्षमा छैनन्। उनले भने, प्रधानमन्त्रीले पनि त्यो कुरा बुझ्नु भएको छ। नेकपाभित्रको शक्ति सङ्घर्ष नयाँ कुरा होइन। पार्टी एकीकरण भएदेखि नै नेकपामा मुख्य 3 गुट छन्। एमाले देखिकै ओली र नेपाल गुट र पार्टी एकीकरण भएपछि थपिएको प्रचण्ड गुट। पार्टी एकीकरण गर्दा झन्डै 40% भाग लिएको सङ्ख्याको हिसाबले प्रचण्डको सबैभन्दा ठूलो गुट छ। सत्ताको बागडोर सम्हालेको र हाराहारी 35% सङ्ख्या भएको ओलीको सबैभन्दा शक्तिशाली गुट छ। यी दुई गुटमध्ये जता लाग्यो त्यसैको पल्ला भारी पार्ने हैसियत राख्ने नेपालको झन्डै 25% नेता कार्यकर्ता भएको तेस्रो गुट छ। तीमध्ये दुई गुट एक ठाउँमा उभिने बित्तिकै तेस्रोलाई सङ्ख्यात्मक र मनोवैज्ञानिक दबाब पुग्छ। करिब 8 महिना अघि नजिक आएर टाढिएका प्रचण्ड र नेपाल अहिले फेरि नजिकिएका छन्। आफूहरू एक नहुँदासम्म ओलीले पार्टीमा दुवैलाई कुनै हैसियत नदिने र पार्टी सरकार एक्लै चलाइरहने उहाँहरूले बल्ल बुझ्नु भएको छ, नेकपाका अर्का नेताले भने। पछिल्लो पटक प्रधानमन्त्री ओलीले उपचार गरेर सिङ्गापुरबाट फर्किएपछि बाचा अनुसार प्रचण्डलाई पार्टी अध्यक्षको कार्यकारी जिम्मेवारी नदिए पनि उनी ओलीसँग टाढिएका हुन्। प्रधानमन्त्रीबाट धोका पाएपछि प्रचण्डले नेपालसँग सामिप्य बढाएका छन्। सिङ्गापुर जानुअघि प्रधानमन्त्री ओलीले प्रचण्डलाई आफूसँग नजिक्याउने र नेपाललाई थप ह्युमिलिएट गरेर टाढा पुर्याउने काम गरेका थिए। उनले अर्का नेता वामदेव गौतम र प्रचण्डलाई सँगै राखेर सिङ्गापुरबाट फर्किएपछि गौतमलाई पार्टी उपाध्यक्ष बनाउने र दाहाललाई पार्टी अध्यक्षको जिम्मेवारी दिने आश्वासन दिए। सचिवालय बैठकमै गौतमलाई पार्टी उपाध्यक्ष बनाउने प्रस्ताव राखे। त्यसपछि प्रचण्डको सहमतिमा उनले ईश्वर पोखरेललाई स्कुल विभागको नेतृत्व दिए। पार्टी एकीकरणपछि वरिष्ठतामा माधव नेपालभन्दा आफूलाई पछि पारेकोमा झलनाथ खनालले असन्तुष्टि थियो। उनले सचिवालय बैठकमा प्रस्ताव राखेर खनालको वरीयता बढुवा गरिदिए। नेपाललाई वरीयतामा खनाल पछि राखेर ह्युमिलिएट गरे। नेपालले सो निर्णयमा नोट अफ डिसेन्ट लेखे। यसरी ओलीले नेपाललाई एक किसिमले पुरै अलग गाए। यतिले नपुगेर उनले उपचार गर्न सिङ्गापुर जानुअघि नेपालले दिएको स्वास्थ्य लाभको कामना पनि अस्वीकार गरे। तपाईँको कामना त म मरोस् भन्ने छ, उनले सचिवालय बैठकमा भने। ओलीले त्यो बेला प्रचण्डलाई आफूतिर तान्न र नेपाललाई पर धकेल्ने खोज्नुको कारण छ। उनी खासमा प्रचण्ड र नेपालबीचको बढ्दो हिमचिम तोड्न चाहन्थे। पार्टी एकीकरणपछि ओलीले पार्टी र सरकार एकलौटी चलाउन थालेपछि 8 महिनाअघि प्रचण्ड र नेपाल पहिलो पटक नजिक भएका थिए। त्यसपछि प्रचण्डले पार्टी एकताका बेला प्रधानमन्त्री आधा आधा कार्यकाल चलाउँछु भनेर आफूसँग गरेको गोप्य सहमतिबारे सार्वजनिक रूपमै बोले। उनले त्यति बेलाको सहमति सार्वजनिक मात्र गरेनन्, नेताहरू नेपाल, झलनाथ खनाल र वामदेव गौतमसँग मिलेर ओलीको एक लौटे विरुद्ध छलफल गरे। त्यही झिम्सी खेल बैठकमा वामदेव गौतमले ओलीलाई अलग्गाउनु पर्ने प्रस्ताव नै राखेका थिए। समय नआइसकेको भन्दै प्रचण्ड र नेपालले थामथुम पारे। आफू विरुद्ध सबै प्रमुख नेता गोलबद्ध हुन थालेपछि प्रचण्ड र नेपाललाई अलग थलग बनाउन ओलीले उपचारका लागि सिङ्गापुर जानुअघि प्रचण्ड र गौतमलाई आश्वस्त पारेका थिए। उपचार गरेर फर्किएपछि उनी प्रधानमन्त्री ओलीले पहिलेका बाचा पूरा नगरेपछि प्रचण्ड, नेपाल, गौतम फेरि नजिकिएका छन्। गौतमले अब पार्टीको बैठकमै औपचारिक रूपमा प्रधानमन्त्री ओलीसँग कुरा गर्नुपर्ने विचार राखिरहेको एक नेताले बताए। अब सिधै पार्टीको बैठकमा प्रस्ताव लिएर जाउँ, प्रधानमन्त्रीले नमाने त्यही अनुसार कदम चालौँ, गौतमलाई उद्धृत गर्दै ती नेताले भने। प्रचण्ड, नेपाल, गौतम लगायतका नेता फेरि गोलबद्ध हुन थालेपछि प्रधानमन्त्री ओलीले के रणनीति अपनाउँछन् प्रष्टै छैन। उनले माधव नेपाललाई भेटेरै प्रधानमन्त्री मिलाएर जाने मनसुवा व्यक्त गरेका त छन्, तर त्यसमा प्रतिबद्ध छन् भन्नेमा शङ्का रहेको एक नेताले बताए। आफू एक्लो पर्ने छाँट देखेपछि घरि एउटालाई घरि अर्कोलाई फकाउने उहाँको पुरानै रणनीति हो। उनले भने, अगाडि कसरी बढ्ने भनेर प्रधानमन्त्री ओलीसँग 3 विकल्प छन्। पहिलो, प्रचण्ड र नेपालको सामना गर्ने। दोस्रो, प्रचण्ड वा नेपाल एकजनासँग मिल्ने र तेस्रो, अहिले विवाद नचर्काउने, पार्टीमा अलिअलि मिलाएर असन्तोष मत्तर पार्ने।
केही समय अघिसम्म ओली पक्ष प्रचण्ड र नेपाल दुवै एक ठाउँ उभिए पनि उनीहरूको सामना गर्न सकिन्छ भन्नेमा विश्वस्त देखिन्थ्यो। गौतमलाई उपाध्यक्ष प्रस्तावसँगै उनी आफ्नो पक्षमा आएको उनीहरूको विश्वास थियो। अहिले पनि स्थायी समितिबाट उनको उपाध्यक्षको पद स्वीकृत नभएकाले मात्र उनी प्रचण्ड र नेपालसँग नजिक देखिएको उनीहरूको दाबी छ। वरीयताको विवाद मिलाएपछि झलनाथ खनाल पनि ओलीसँग नजिक रहेको प्रधानमन्त्री निकट एक नेताले बताए। त्यसमाथि खनालका आँखा विद्या भण्डारीपछि राष्ट्रपति पदमा रहेकाले पनि उनले ओलीलाई चिढाउन नसक्ने उनीहरूको आकलन छ। पूर्व माओवादीका नेताहरू रामबहादुर थापा, वर्षमान पुन र शक्तिबहादुर बस्नेत पनि मन्त्री रहुन्जेल ओलीलाई छाडेर नजाने उनीहरूको निष्कर्ष छ। नेकपामा शक्ति सन्तुलन तलमाथि पर्ने बित्तिकै व्यक्तिगत सामिप्य उलटपुलट हुन्छन्। प्राय नेता कार्यकर्ता शक्ति सन्तुलन जता ढल्किन्छ त्यतैतिर जान्छन्। त्यसैले प्रधानमन्त्रीको एकलौटी अब सम्भव नहुने ओली निकट एक नेताले बताउँछन्। त्यो अब सम्भव छैन, उनले भने। उनलाई मात्र चलाउन अब न नेपालले दिनेछन् न प्रचण्डले। ओलीको दोस्रो विकल्प हो प्रचण्ड र नेपालमध्ये एकलाई साथ लिएर अघि बढ्ने। तर त्यसका लागि पनि प्रचण्ड वा नेपाल एकजना तयार हुनु पर्यो। पार्टी एकीकरण पछिको झन्डै एक वर्ष प्रचण्ड र नेपाल दुवै ओलीले अन्तत आफूलाई नै आफ्नो उत्तराधिकारी छान्छन् भन्ने अपेक्षा बसे। ओलीसँग मिलेर पार्टी एकीकरण गरेको र आलोपालोको लिखित सहमति पनि गरेकाले प्रचण्डलाई अन्तत ओलीले आफूले सहकार्य गर्नेछन्, पार्टीको नेतृत्व आफै कहाँ आउनेछ भन्ने विश्वास थियो। अर्कोतिर नेपाल पनि ओलीले एमालेको मूल प्रभावभन्दा बाहिर नेतृत्व सुम्पँदैनन् भन्ने विश्वास थियो। ओलीले आफूलाई पार्टीको नेतृत्व सुम्पन्छन् भन्नेमा अब प्रचण्ड र नेपाल दुवैको विश्वास छैन। त्यसमाथि भर्खरै प्रधानमन्त्रीबाट धोका पाएका प्रचण्ड र व्यक्तिगत तौरबाटै होमिलिएट गरिएका नेपालले यति चाँडै फेरि नेपाल ओलीलाई विश्वास गर्ने वातावरण पनि छैन। अब दुईमध्ये एक फर्केर ओली कहाँ जाने चरण पनि सकियो, एक नेताले भने। तर उहाँहरू दुवै एक भएर प्रधानमन्त्री ओलीको सामना गर्न पुरै आँट गरेको पनि देखिन्न। प्रधानमन्त्रीका ओलीका लागि त्यसैले अहिलेको सहज बाटो भनेको तेस्रो विकल्प हो, तत्काललाई पार्टी मिलाएर लैजाने, दाहाल र नेपाल दुवै पक्षलाई पार्टी र सरकारमा समेट्ने र महाधिवेशनसम्म हेर्ने रणनीति बनाउने। प्रधानमन्त्रीको स्वास्थ्यले पनि उनलाई त्यतैतिर लैजाने स्थिति बन्दैछ। निकट पार्टी नेता र डाक्टरसँग पनि ओलीले फेरि एकपटक मृगौला प्रत्यारोपण गर्न चाहेको सङ्केत गरेका छन्। त्यसका लागि उनलाई 3-4 महिनाको समय चाहिन सक्छ। आफूले सक्रिय रूपले पार्टी र सरकार चलाउन कठिन हुने त्यो समयका लागि पनि उनले पार्टीभित्र तत्काल सुलह गर्नु जरुरी छ। त्यसकारण केही अघिसम्म एकलौटी रूपमा मन्त्रीमण्डल पुनर्गठन गर्ने सोच बनाएका प्रधानमन्त्री अहिले सबैसँगको छलफलमा मन्त्री फेरबदल गर्ने तयारीमा रहेका छन्। मन्त्रीमण्डलको पुनर्गठनसँगै प्रचण्डलाई पार्टी र ईश्वर पोखरेललाई सरकारको काममा जिम्मा दिएर प्रधानमन्त्री उपचारका लागि बाहिर जान सक्ने नेताहरूले बताएका छन्। यतिले मात्र पार्टीमा ओलीको एकलौटी वर्चस्व सकिएको निष्कर्षमा पुग्न भने हतार हुन्छ। उपचारलाई उनको स्वास्थ्य ठिक भयो भने त्यसपछि ओलीले कस्तो कदम चाल्छन् त्यसले मात्र पार्टीभित्रको शक्ति सन्तुलनको टुङ्गो भने पक्कै लाग्नेछ।